मेरो एउटा के हो भन्दा यो पार्टीको म सभापति म भएर मलाई बनाइयो भने मैले यो पर्वत जिल्लाको, म केन्द्रको भन्दिनँ, पर्वत जिल्लाको नेपाली काङ्ग्रेसलाई एकबद्ध बनाएर मैले ती आलोचनाहरू, ती हरेक कुराहरू खेप्न परे मैले खेप्छु, तर सबैलाई एकबद्ध बनाएर मैले लानेछु भन्ने पनि मैले प्रतिबद्धता गर्न चाहन्छु म। र म अब पार्टीको एउटा के अरे अध्यक्ष भएर, पार्टीको सभापति भएर जिल्लामा हरेक कुरा यो 61वटै वडामा का सङ्गठनहरूलाई मजबुत बनाएर, पालिका 7वटै पालिकालाई मजबुत बनाएर अब आउने निर्वाचन, स्थानीय निर्वाचनहरू 61 वडा र 7वटै पालिका जित्ने गरी र त्यसपछि प्रदेश र सङ्घको सांसद जित्ने गरी म सङ्गठन गर्छु। म पार्टीमा एउटा सिपाही भएर एउटा काम गर्छु। म जनप्रतिनिधि अब हुँदिनँ, म एकचोटि जलजला गाउँपालिकाको जनप्रतिनिधि भएँ, म अब काम गर्छु भन्। यो सरकार कतिको बलियो थियो भन्दा महिलालाई पुरुष र पुरुषलाई महिला मात्रै बनाउन नसक्ने, नभए सबै कुराहरू राम्रा कामहरू यो सरकारले बनाउँथ्यो। म सरकारमा जाँदिनँ किन भन्दा हाम्रो बहुमतै छैन, 61 सिट छ, हामीलाई कसले सरकार दिन्छ? 275 सिटमा त हामीलाई 65 61 सिटले त सरकार त बन्दैन नि। सङ्घीय सरकारले तपाईँको हाम्रो बजेट ल्याउँछ कति 15 खरब 16 खरब 20 खरब बजेट ल्याउँछ, तर हाम्रो स्थानीय सरकारहरूलाई बजेटै नदिएको अवस्था छ। उहाँहरू एउटा टेलिभिजनमा बसेर प्रत्यक्ष आमुन्ने सामुन्ने बसेर कुरा के हो त जनतालाई र नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूलाई अब बुझाउनु पर्ने जरुरी छ। भित्र एउटा भन्ने बाहिर आएर अर्को बोल्न पाइँदैन। त्यो यो पिरियडमा अहिले यहाँ खोलाभरि डोजर हालिएको, अहिले म हिजो मात्र यहाँ आएँ, देखियो र हामीले तत्कालै हाम्रो निर्णय पनि भएको छ र भोलि नै कार्यपालिकाको बैठक हाम्रो हुँदैछ। यो सबै यहाँका डोजरहरू हामीले सबै हटाउनेछौँ र यहाँ निकालेका सामानहरू सबैलाई हामीले जफत गरेर लिलाम गर्नेछौँ। त्यो भएर पनि नेपाली काङ्ग्रेस यो 5 दलको जुन गठबन्धन छ, यो गठबन्धन नेपाली काङ्ग्रेसलाई चाहिँदैन र यो अहिलेको सरकार बनाउँदा उहाँहरूले केही एउटा आफ्नो यो सरकारको लागि बनाउनु भएको होला। नेपाली काङ्ग्रेसलाई अबको यो निर्वाचनमा एक बनाएर सबै ठाउँमा सबैलाई अट्ने ठाउँ छ, कोहीलाई कोही पद एउटा पद पाएन, धेरैभन्दा धेरै अहिले सङ्घीयताले मान्छेहरूलाई पद दिएको छ।
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ। खास गरी हामी यो भन्दा अघिल्लो संवादमा पनि कुराकानी गरेका थियौँ। खास गरी उहाँको बोलीमा चाहिँ सरस्वती रहेछ। उहाँले भन्नुभएको थियो नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँले लेखेर राख्न भन्नुभएको थियो। तर उहाँ अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाज्यू देशको प्रधानमन्त्रीको कार्यभार सम्हाल्नु भएको छ र उहाँले देश र जनताले सङ्घीयताको आभास गर्न पाएनन् भन्नुभएको थियो, विविध समस्या देखाउनु भएको थियो। अब सत्तामा नेपाली काङ्ग्रेस गठबन्धनको सरकार छ, के गर्न सक्नुहुन्छ उहाँले, के गर्नुहुन्छ, यावत विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला तपाईँले फ्रेममा देख्नु भएको छ नेपाली काङ्ग्रेसका युवा नेता एवं जनप्रतिनिधि हुनुहुन्छ जलजला गाउँपालिकाका अध्यक्ष याम बहादुर मल्ल रामकृष्णज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले खास गरी नेकपा एमालेको माधव नेपाल पक्ष, नेकपा माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकारमा चाहिँ अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभएको छ र अहिलेको यो परिवेश चाहिँ अचानक भयो कि जनताले 5 वर्षको अवधि त दिएका थिए केपी शर्मा ओलीज्यूलाई, किन यो एक्कासी राजनीतिक परिवर्तन आयो, के कारणले हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब यो हरेक कुराको एउटा सीमा र एउटा मापदण्ड हुन्छ होइन। अब यो सीमा नै मिचेर जानुभयो उहाँ होइन। नेपाली जनताले उहाँलाई 5 वर्षको लागि म्यान्डेट दिएका हुन् र बहुमत उहाँहरूको थियो नेकपा एमाले नेकपाको, र त्यसमा पनि तराई मधेसी दलहरूलाई मिलाएर उहाँले दुई तिहाईको सरकार बनाउनु भयो, 3 वर्ष चलाउनु भयो। 3 वर्षमा पनि धेरै लडी लडी 3 वर्ष उहाँले काट्नुभयो र उहाँहरूले 5 वर्ष चलाउनु पर्थ्यो। यो देशमा हामीले समृद्धि, सुखी नेपाली समृद्धि नेपालको जुन नारा थियो त्यो एकदम राम्रो नारा थियो, त्यो हामीले पाउँछौँ कि भन्ने हामीले पनि धेरै एउटा कल्पना र हामीले आशा गरेका थियौँ र यो दुई तिहाईको सरकारले त्यो दिन्छ, अवश्य दिन्छ। किन भन्दा यो सरकार कतिको बलियो थियो भन्दा महिलालाई पुरुष र पुरुषलाई महिला मात्रै बनाउन नसक्ने, नभए सबै कुराहरू राम्रा कामहरू यो सरकारले बनाउँथ्यो। किन भन्दा सबै कुराहरू कानुन हो, कानुन बनाउने ठाउँमा अब यो मिलिजुली सरकार पनि थिएन।
गठबन्धनको सरकार पनि थिएन। अब सिङ्गल एउटा दुई तिहाईको सरकारले हरेक कुराहरू राम्रो कामलाई निर्णय गरेर कानुन बनाएर बनाउँथ्यो, तर उहाँहरूले केही पनि बनाउन सक्नु भएन।
हजुर
आफै आफै लडेर आफै आफै भ्रष्टाचार गर्न आफ्ना मान्छेहरूले पाएनन् भनेर झै झगडा गरेर उहाँहरूको अहिले चकनाचुर। अब एउटा राज्य उहाँहरू आफ्नो पार्टी पनि गयो, उहाँहरूको आफ्ना पद पनि गए, उहाँहरूका कार्यकर्ता निराश भए, उहाँहरूका धेरै राम्रा कार्यकर्ताहरू पनि अहिले एकदमै अन्यलमा छन् हैन।
हजुर
यो राजनीतिक कुरामाथि नभएर यो हामी एउटा पार्टी होला, उहाँहरू यो अर्को पार्टी होला, तर पनि यो राम्रो कुरा होइन। आफ्नो पार्टी राम्रो बनाउनु पर्छ र त्यो पार्टीका कार्यकर्ताहरूलाई संरक्षण गर्न सक्नु पर्थ्यो, तर उहाँहरूले गर्नु भएन। र त्यो हिसाबले पनि उहाँहरूले धेरै कुराले हामी प्रतिपक्ष नेपाली काङ्ग्रेस प्रतिपक्षमा रहँदै गर्दा कहिल्यै पनि प्रतिपक्षको भूमिका निभाएन र अहिले परिस्थिति समय परिस्थितिले आफै शेरबहादुर देउपा त उहाँ त आफै पनि म सरकारमा जाँदिनँ, किन भन्दा हाम्रो बहुमतै छैन, 61 सिट छ, हामीलाई कसले सरकार दिन्छ, 275 सिटमा त हामीलाई 65 61 सिटले त सरकार त बन्दैन नि भनेर उहाँ त्यसरी बस्नु भएको थियो। र उहाँलाई सबैले हैन बन्दैन भन्दा भन्दै तपाईँ हुनैपर्छ भनेर सबै आएर उहाँहरूलाई दिए। र अहिले यो कल्पना नगरेको जुन अब सरकार अहिले प्रधानमन्त्री लगायतका 5 दलको गठबन्धनमा सरकार बनेको छ, त्यो हिसाबले पनि अब यो उहाँहरूको काँधमा नेपाली काङ्ग्रेस लगायत 5 दलको काँधमा एउटा चुनौती पनि आएको छ। समृद्धि नेपाल सुखी नेपालीको जुन चुनौती आएको छ, उहाँहरूले यसलाई यो 18 महिने सरकारले उहाँहरूले यसलाई कमसेकम पनि उहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने पनि मैले र आम जनताहरूले यसको अपेक्षा राखेका छौँ।
हजुर। अब तपाईँले भने जस्तै अहिले प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री नियुक्त भइसके पछाडि उहाँ चाहिँ प्रधानमन्त्रीमा नियुक्त त हुनुभयो, गठबन्धनको सरकार पनि बन्यो, तर अहिलेसम्म मन्त्रीमण्डल चाहिँ किन विस्तार हुन सकेन?
अब यो कुरा यस्तो छ, अब के छ भन्दा गठबन्धन हो, गठबन्धनको सरकार हो।
हजुर
गठबन्धनको सरकारमा धेरै कुराहरू उहाँहरूको सहमति अनुसार गठबन्धनहरू भएका छन्।
हजुर।
त्यो सहमतिमा अब अहिले अरू दलको त झन्डै झन्डै टुङ्गिएको कुरा छ। अहिले जुन अब नेकपा एमालेकै पनि केपी जुन माधव कुमार नेपाल समूहले उहाँहरूको आफ्नो आन्तरिक यो राजनीतिक आफ्नो पार्टीभित्रको यो समीकरण हुने हो कि नहुने हो भन्ने अन्यलले उहाँले केही दिन पर्खिनु न भन्दा यो अलिकति यो पर सरेको हो। मलाई जहाँसम्म लाग्छ अब केही दिनमा यो सरकारले सबै मन्त्रालयको पूर्णता पाउनेछ।
अब तपाईँले हामीसँग योभन्दा अघिल्लो संवादमा कुराकानी गर्दाखेरि वास्तवमा जनताले सङ्घीयताको आभास गर्न पाएनन्, प्रधानमन्त्री ओलीज्यूले अलिकति शासन प्रणाली नै एकलौटी तरिकाले गर्न लाग्नुभयो भनेर भन्नुभएको थियो। अब चाहिँ तपाईँको सत्तामा चाहिँ सरकार छ, अब तपाईँले चाहिँ सङ्घीयतालाई कसरी बलियो बनाउनुहुन्छ त?
अब यो कुरा त यस्तो छ, यो के छ भन्दा यो 753वटा स्थानीय सरकार छन्।
हजुर
यो सबैभन्दा यो तीन तहको सरकारमा सबैभन्दा यो स्थानीय सरकार बलियो सरकार र अति आवश्यकको सरकार यो जुन स्थानीय सरकार हो। यो हिसाबले पनि यसलाई बलियो बनाउनु पर्छ र जुन संविधान र स्थानीय सरकार सञ्चालनमा भएका जुन कानुनहरू छन् त्यसलाई अलि अविलम्ब कार्यान्वयन गरेर लानुपर्छ भनेर हामीले विगतको जुन केपी शर्मा ओलीको सरकारबाट बोल्दै आएका थियौँ र अहिले पनि हामीले यो अहिलेको आउने जुन अहिले भइरहेको यो अहिले नयाँ सरकारलाई पनि यो कुराहरू 753वटै स्थानीय सरकारहरूले हाम्रो माग छ, जोरदार माग।
हजुर हजुर
यो भनेको के हो भन्दा यो जुन सिंहदरबारका अधिकार जुन गाउँमा भनिएको थियो, जुन सिंहदरबारका अधिकार स्थानीय सरकार स्थानीय गाउँपालिका नगरपालिकामा भनिएको थियो, त्यो सबै कुराहरू यहाँबाट जनताले सबै कुराहरू यहाँबाट पाउनुपर्छ।
हजुर
हरेक कुराहरू जिल्लामा हुनु हुँदैन। तपाईँको अहिले विगतको जुन कार्यालयहरू जुन सङ्घीयता नआउँदै कार्यालयहरू जुन जिल्लामा थिए त्योभन्दा बढी कार्यालय अहिले सङ्घीयता आइसकेको भए, तर त्यो कानुनमा छैन।
हजुर
यस्ता कुराहरू र अर्को तपाईँको सबै कुराहरू बजेटका कुराहरू अहिले तपाईँको हामीले चाहेर पनि 1 किलोमिटर 2 किलोमिटर बाटो पिच गर्ने अवस्था छैन, हामीसँग त्यो बजेट छैन।
छैन। हजुर हजुर
सङ्घीय सरकारले तपाईँको हाम्रो बजेट ल्याउँछ कति 15 खरब 16 खरब 20 खरब बजेट ल्याउँछ, तर हाम्रो स्थानीय सरकारहरूलाई बजेटै नदिएको अवस्था छ।
हजुर
जम्मा 7% कुल बजेटको 7% बजेट दिन्छ। त्यसले तपाईँको यो निरन्तरका काम पनि गर्न पुग्दैन भनेपछि हामीले विकासका काम कसरी गर्ने? अब तीन तहको सरकार भनेको छ, प्रदेश र सङ्घीय सरकार। प्रदेश सरकारले लाखका 2 लाखका 5 लाखका तपाईँको के अरे बजेटहरू बाँडिरहेको अवस्था छ।
हजुर
तर संविधान र सङ्घीयतामा के छ भन्दा तीन तहको सरकारले तलको सरकारले के काम गर्ने, प्रदेश सरकारले कति के काम गर्ने र सङ्घीय सरकारले कति के काम गर्ने यो विकासका काम भन्ने एउटा खाका र एउटा मोरालिटी बनाएको छ त्यहाँ। तर त्योलाई उहाँहरूले मिचेर काम गर्नुहुन्छ। त्यो हिसाबले पनि हामीले विगतमा पनि भन्दै आएका थियौँ र अहिले पनि अहिलेको सरकारलाई तपाईँहरूले यो सुखी नेपाली समृद्ध नेपाल बनाउनको लागि यो जुन सङ्घीयताले दिएको मोरालिटी र जुन कानुन ऐन कानुन छ त्यसलाई तपाईँहरूले कार्यान्वयन गरेर अहिलेको सरकारले यसलाई कार्यान्वयन गरेर यसलाई लानुपर्छ भनेर आम हामी स्थानीय सरकारहरूले हामीले यो निर्णय गरेर कार्यपालिका गाउँसभा लगायतले हामीले निर्णय गरेर सरकारलाई पठाउने कामहरू भएका छन् र यो काम उहाँहरूले यसलाई सुरुवात गर्नुहुनेछ भन्ने हामीले विश्वास र आशा गरेका छौँ।
यो त भयो। अब तपाईँको पार्टीभित्रको किचलो चाहिँ कहिले समाधान नहुने भयो कि? जस्तो कि अब फागुन 19 देखि थप गरिएको महाधिवेशनको मिति भदौ 19 गतेसम्म छ। अब अहिले फेरि तपाईँको गुट उपगुटको समस्या, रामचन्द्र पौडेलजीले के भन्नुहुन्छ भने प्रधानमन्त्री शेरबहादुर देउवा सर्वत्र असफल नेतृत्व हो भन्नुभएको छ उहाँले। जस्तो कि आज बिहान उहाँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको छ, यो नेतृत्व जुन छ यो सरकारको नेतृत्व भनेको असफल नेतृत्व हो। किन नेपाली काङ्ग्रेसको यो आन्तरिक विवादले कतै यो सरकार सञ्चालनमा गठबन्धनको यो सत्तावादमा चाहिँ के असर पुग्ने हो कि?
अब यो कुरा के छ भन्दा हामीले हरेक कुराहरू बोलेर त्यसलाई कार्यान्वयन बोलेर हामीले त्यसलाई प्रमाणित गर्न सक्नुपर्छ।
हजुर
हामी अहिले यो तपाईँको टेलिभिजनमा बोल्ने, तर हामीले एउटा बोल्ने म अर्को काम गऱ्यो भने त्यो आम जनता र तपाईँहरूले सबैले भोलि नै अहिले एकछिनमै देख्ने कुरा हो।
हजुर हजुर
र यो माथिका कुराहरू केन्द्रीय लेभलका जुन अहिले राजनीतिको जुन अन्यल पार्टीभित्र भइरहेछ, यो तपाईँको अहिले यहाँसम्म पुर्याउने होइन। यो चुनाव त तपाईँको 4 वर्षमा गर्नु पर्थ्यो, 5 वर्ष पुग्यो, 5 वर्षपछि पनि 6 महिनाका जुन त्यो जुन सङ्कटमय काल थियो त्यो 6 महिना पनि थपेर अब तपाईँको भदौ 16 गतेबाट उता लाने कुनै पनि त्यो कानुनले दिँदैन।
हजुर
त्यो हिसाबले पनि उहाँ शेरबहादुर देउवाको माथि त होइन नि त यो जिम्मेवारी त सबै उहाँ वरिष्ठ नेताको नि हो, अरू नेताको नि हो।
हजुर
तपाईँ हामी यहाँ तलको लेभलको मान्छेले तलकोले पनि हामीले त्यसलाई कार्यान्वयन गरेर लानु पर्यो।
हजुर
म तपाईँको अस्ति काठमाडौँ केही दिन बसेँ, मैले धेरै कुराहरू त्यहाँ बुझेँ पनि, मैले अनुभव पनि गरेँ होइन।
हजुर हजुर
यो अहिले के भएको छ भन्दा गोरु चुट्ने हलो अड्काउने होइन, यता गोरु चुट्ने यता हलो अड्काउने, तपाईँको कार्यान्वयनपट्टि नजाने, आफ्ना मान्छेहरूलाई लगेर तपाईँको त्यहाँ लगेर के भन्छ ओडामा विवाद गराउने, क्रियाशीलका यो गर्ने मुद्दा हाल्न लगाउने र भित्र एउटा निर्णय गर्ने बाहिर।
हजुर
यो त शेरबहादुर देउवा एक्लै त होइन नि त यो पार्टीको त, उहाँले जे गरे त्यही त हुँदैन होला नि त। उहाँले त के भन्नुभएको थियो, म त सरकारमै जानु, उहाँहरूले लगेर तपाईँ हुनुपर्छ भनेर गर्नुभयो नि। यस्तै काम यो त अहिले उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँले त कार्यान्वयन गर्ने हो, सबै अरूले गर्ने हो नि। यहाँ त तपाईँको के भन्छ एउटा समिति पनि बनेको थियो, समितिले पनि प्रतिवेदन बुझाएको छ। प्रतिवेदन यो समितिले 3 जना के अरे नेताहरूलाई बुझाएको छ, शेरबहादुर देउपा, रामचन्द्र पौडेल अनि कृष्ण सिटौला। उहाँहरूलाई बुझाएपछि उहाँहरूले यसलाई कार्यान्वयन गरेर लानु पर्यो। र मैले जहाँसम्म लाग्छ मैले सुनेको कुरा र मैले बुझेको कुरा, यो विवाद भएको ठाउँमा त्यसलाई पुरानै उमा लाने, विवाद नभएको ठाउँमा चुनाव गराउने, अधिवेशन सुरु गराउने भन्ने कुराहरू थियो। त्यो भएर पनि विवाद नभएको ठाउँमा त चुनाव गराउने हो नि त। अब त्यो हामी सामाजिक सञ्जालमा एकछिन त्यहाँ लेखेर हामी बोलेर हामीलाई एकछिन ल वा वा भन्लान्, कोहीले कोहीले के भन्लान्, तर हामीले कार्यान्वयन गराउने ठाउँमा भएपछि हामीले त्यहीँ भित्र बसेर यो चुनावलाई यसरी लानुपर्छ, चुनाव गराउनै पर्छ, हाम्रो पार्टीको औचित्य ऊ हुन्छ। अहिले तपाईँको आम जनताले नेपाली कङ्ग्रेसलाई खोजेको अवस्था छ। अब यो दुई तिहाईको सरकारले यस्तो यस्तो गर्यो, अहिले चकनाचुर भयो, जनताका जुन सपना देखायो त्यो सपना केही पनि भएन। नेपाली कङ्ग्रेसै रहेछ यो देशको लोकतान्त्रिक पार्टी र यो देशलाई सबै गरिबलाई दुखीलाई सबैलाई व्यवसाय गर्ने ठुलालाई सानालाई अगाडि बढाउने र त्यसको हितमा काम गर्ने नेपाली काङ्ग्रेस रहेछ भनेर अहिले आम जनताले बुझेको अवस्थामा नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर नेता, वरिष्ठ नेता लगायत प्रधानमन्त्री अहिलेको हाम्रो पार्टी सभापति लगायत सबैले लानुपर्छ। र यो एक आपसमा कसैलाई लगाउने होइन कि आफूले गर्ने हो, अर्कालाई दोष लगाएर त पन्छिनी त होइन नि। ल यो साँच्चीकै हो भने मलाई त अब के लाग्छ भन्दा उहाँहरू एउटा टेलिभिजनमा बसेर प्रत्यक्ष आमुन्ने सामुन्ने बसेर कुरा के हो त जनतालाई र नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूलाई अब बुझाउनु पर्ने जरुरी छ। भित्र एउटा भन्ने बाहिर आएर अर्को बोल्न पाइँदैन। यो जिम्मेवारी पार्टी सभापतिको माथि पनि होइन, यो वरिष्ठ नेताहरूको माथि पनि होइन, सबैको यो जिम्मेवारी हो, काँधमा आएको छ। यो चुनाव कुनै पनि हालतमा हामीले भदौमा सुरु गर्नुपर्छ। अब समय परिस्थिति पनि होला, निर्वाचन आयोगको एउटा मापदण्ड पनि होला। मैले सुनेको निर्वाचन आयोगले तपाईँको 4 महिनासम्म उता लानु मिल्छ, त्यहाँभन्दा पहिला तपाईँहरूले अब यो के के हो एउटा ऊ बनाउनु पर्छ भन्ने कुराहरू पनि आएको छ। अब 28 गते, आज 25 हो, 28 गते पनि पार्टीको केन्द्रीय मिटिङ बस्दैछ। केन्द्रीय मिटिङले पनि यसलाई अब मलाई लाग्छ, यसलाई लाग्छ र मेरो एउटा अनुरोध पनि छ, यो हाम्रो टेलिभिजनबाट अनुरोध पनि छ, नेपाली काङ्ग्रेसले 28 गते हाम्रो तल्लो तहबाट माथिल्लो तहसम्मको मिति तय गरेर यो चुनावलाई भदौमा नहोला, भदौमा वडाको गर्नै पर्छ, भदौ असोज कार्तिक मङ्सिरसम्म यो चुनाव गर्नुपर्छ।
हजुर।
सबैले यसको जिम्मेवारी लिनुपर्छ। कसैलाई यो जिम्मेवारी थोपेर, कसैलाई यो गलत साबित गरेर कसैले पनि पार लाउने छैन। र यो पार्टी र कार्यकर्ता एकदमै पार्टीका कार्यकर्ताहरू निराश भएको अवस्था छ।
अब हजुर,
यो कुरालाई एकदम गम्भीर भएर नेतृत्वले यसलाई लिनुपर्ने देखिएको छ।
अब उहाँहरूको कुरा के छ भने प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले पार्टीप्रति अलिकति पछिल्लो समयमा चासो नै देखाउनु भएन भन्ने छ। अर्को कुरा तपाईँको नेपाली काङ्ग्रेसको वैधानिकतामाथि नै प्रश्न उठ्यो नि।
यो गलत कुरा हो।
हो।
यो गलत कुरा के हो भन्दा मैले बुझेको अहिले तपाईँको 14औं यो 13औं महाधिवेशनपछि नेपाली काङ्ग्रेसको जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, जुन अहिले पार्टी सभापति हुनुभयो, त्यसपछि पार्टीलाई मिलाएर लानको लागि हरेक तह तब्कामा तपाईँ नेवी सङ्घ भन्नुहोस्, तपाईँ तरुण दल भन्नुहोस्, अरू तपाईँका भातृ सङ्गठनहरू, महिला सङ्घ, सबैलाई सहमतिमा लानको लागि उहाँहरूले तपाईँको तरुण दल भनेको कस्तो हो भन्दा यो देशमा तरुण दलले नेपाली काङ्ग्रेसको लागि धेरै बलिदान, धेरै कुर्बानी, धेरै लडेर सङ्घर्ष गरेर त्यो तरुण दल स्थापना भएको छ।
हजुर।
तरुण दलका पूर्व सभापतिहरूको हेरौँ, अहिलेका हेरौँ, उहाँहरू एक छत्र छाया नेपाली काङ्ग्रेसको भारतीय शुभेच्छक संस्थामा सबभन्दा बलियो दल के अरे ऊ भनेको संस्था भनेको नेपाल तरुण दल।
हजुर। हजुर। हजुर।
तरुण दलमा शेरबहादुर देउवाको सबै नै बहुमत थियो, तर पनि यो बहुमतले चुनाव गराएर आफूमाथि आएर हुन्न भनेर उहाँले पोखरामा उहाँले सबैलाई सहमतिमा गरेर रामचन्द्र वरिष्ठ नेता हाम्रो आदरणीय रामचन्द्र पौडेलज्यूको मान्छे अनि हाम्रो कृष्ण सिटौलाको मान्छे राखेर उहाँले 4वटा अध्यक्ष, महासचिव, उपाध्यक्ष र तपाईँको के अरे कोषाध्यक्ष 4वटा त्यसरी एउटा मिलाएर लानुपर्छ भनेर त्यसरी उहाँले समन्वय गरेर हरेक ठाउँमा समन्वय गरेरै हो। न त भने केन्द्रीय समितिमा उहाँको बहुमत छ, उहाँले त तपाईँको हरेक कुराहरू त्यसरी साँच्चीकै अहिलेको वरिष्ठ नेताज्यूले भनेकै हो भने त उहाँले पेलेर पनि लान सक्नुहुन्थ्यो नि त।
हजुर।
तर होइन, पेल्न हुँदैन, यो पार्टीलाई एक ढिक्का बनाएर लानुपर्छ, कोही कतैलाई अप्ठ्यारो पार्न हुन्न, मिलाएर लानुपर्छ भनेर उहाँले अहिलेसम्म यसरी गर्नुभएको छ। तर सबै यो जति कुराहरू छ गलत कुराहरू भइरहेको छ, यसको लागि पनि एकदमै यो सबै आम कार्यकर्ता, नेपाली काङ्ग्रेसका कार्यकर्ताले बुझ्न जरुरी छ।
अब तपाईँको पार्टीभित्रको यो क्रियाशील सदस्यता विवादको कुरा छुट्टै छ। भदौ 16 गते चुनाव गर्ने, महाधिवेशन गर्ने भन्ने कुरो पनि थियो। अर्को कुरो यो तपाईँको पार्टी नै अब अवैधानिक जस्तो भयो के, महाधिवेशन गर्न सक्नु भएन भने त तपाईँको।
छैन छैन, त्यो गलत कुरा हो। त्यो अवैधानिक भन्ने कुरा त हुँदै हुँदैन। किन भन्दा हामीले हेरेका छौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेकपा एमालेको कति वर्ष भइसक्यो उहाँहरूले नगरेर हुने, नेपाली काङ्ग्रेसको अवैध भन्ने कुरा त होइन।
हजुर। हजुर। हजुर।
तर पनि यो नेतृत्वले यसरी नै धकेल्न हुँदैन। यो कुरा त हामीले भनेका छौँ, समयमै हुन पर्थ्यो। 4 वर्षको कार्यकाल 5 वर्ष पुग्यो, 5.5 वर्ष पुगिसक्यो अहिले, अब पनि नगरेर लम्बाउन हुँदैन र यसको जिम्मेवारी सबैले लिन पर्यो।
हजुर। हजुर।
यो के कारणले भएको छ त? तर मैले बुझेको के हो भन्दा तपाईँको विवादै गराइएको छ त्यहाँ।
हजुर।
अहिले 100 कति 12-13वटा वडाको समस्या त्यहाँ देखाइएको छ। त्यो वडाका क्रियाशीलहरू यहाँ कतिपय तपाईँको जिल्लाबाट पार्टीका सभापति, गाउँ सभापति, पालिका सभापति बेगर पनि त्यहाँ गएर के अरे क्रियाशील सदस्यता बाँडिएको छ।
हजुर।
कतिपय यहाँबाट सिफारिस गरेर गएका क्रियाशीलहरूलाई त्यहाँ फालिएको छ। यस्ता विवादहरू त्यहाँ ल्याइएको छ। यो विवादहरू सबैले मिलाउने कर्तव्य हो नि। अब शेरबहादुर देउवै त्यहाँ ठ्याक्कै आएर त्यहाँ वडाका मिलाइदिनु त होइन होला, होइन?
हजुर।
त्यहाँ त एउटा समिति बनाएको छ, त्यहाँ कार्यदल बनाएको छ, कार्यदलले हेर्न पर्यो। विभिन्न जिल्लाका विभिन्न के अरे नेतृत्वमा बसेका नेताहरूले त्यहाँ गएर मिलाउनु पर्यो आफ्नो वडाका कुराहरू, आफ्नो के अरे जिल्लाका कुराहरू। यी कुराहरूलाई मिलाएर अनि र पनि मिलेन भने पनि अर्को एउटा कार्यदल के अरे अर्को एउटा निर्णय त गरेकै छ त, होइन? नयाँ मिलेको ठाउँमा चुनाव अधिवेशन गराइदिने, नमिलेको ठाउँमा त्यसलाई पुरानैमा लगेर पुरानै जाने भनेर बनाइदिएको छ, होइन?
हजुर।
नभएको ठाउँमा जहाँ जहाँ जो जसले विरोध गर्छ त्यो विरोध भएको वडाहरूलाई अधिवेशन नै नगराइदिने, तिनीहरूले विवाद निकाल्छ भने त्यहाँ किन चाहियो त चुनाव, किन चाहियो त्यहाँ नेतृत्व, त्यही पुरानो नेतृत्व त्यहाँ रहन्छ नि।
हजुर हजुर
यसरी लानुपर्ने कुरा हो।
हजुर।
र यो पार्टीलाई यसरी अवैध तरिकाले, अवैध नै होइन, अवैधानिकै नभनौँ, अब समय परिस्थितिले अब सबै कुराहरू हामीले जति यहाँ बोल्न सजिलो हुन्छ त्यति काम गर्न गाह्रो हुन्छ, त्यहाँ गाह्रो भएर पनि यो भएको होला।
भनेपछि तपाईँको
तर मैले देखेको कुरा के हो भन्दा त्यहाँ सबैले जिम्मेवारी लिन पर्ने कुरामा जिम्मेवारी लिएको छैन। उहाँ के अरे अहिलेको सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसका के अरे सभापति उहाँलाई नै यो आलोचना लगाइएको छ। त्यो उहाँको माथिको जिम्मेवारी होइन, उहाँ पार्टी सभापति हो, उहाँले धेरै कुराहरू कार्यान्वयन सबै कुराहरू भएकालाई कार्यान्वयन गर्ने हो।
हजुर
तर यो सबैले जिम्मेवारी लिनुपर्छ। उहाँको यसमा कुनै पनि मैले गल्ती काहीँ पनि देखेको छैन।
हुन्छ, यी त भए अब तपाईँको पार्टीभित्रको कुरा। अहिले सरकारले हालै एउटा निर्णय गर्यो, भूमि सुधार आयोगलाई चाहिँ खारेज गर्ने भन्यो। फेरि आज तत्कालको समस्यामा कुराकानी गरे, आजै सर्वोच्च अदालतले यो खारेज गर्ने प्रक्रिया चाहिँ तत्काललाई रोक्नु भनेर आदेश दियो। खास के देख्नुभयो र तपाईँले यो भूमि सुधार आयोगलाई चाहिँ खारेज गर्नु पर्यो?
अब यस्तो छ, अब यो आयोगका कुराहरू पनि अब यहाँ अब राजनीतिक हिसाबले यो त यो खास यो राजनीतिक के अरे दल लगेर त्यहाँ लगेर भर्ना गर्ने त होइन, होइन।
हजुर
अब कुनै पनि होला त्यहाँ कानुन के होला, अब कानुनभन्दा बाहिर गएको भनेर गरे होला, अब अदालतले अब त्यो कानुनभन्दा बाहिर नगएको देखेको होला। अब यो कुरालाई त अब सबैभन्दा ठुलो अदालत हो, अब कानुनभन्दा माथि कोही छैन।
हजुर।
अब कानुनले दिएका कुराहरूलाई सबै हामीले मान्नुपर्छ।
अब ठिक छ, अब जिल्लातिर हामी केन्द्रित हौँ। तपाईँ नेपाली काङ्ग्रेसको एउटा लोकप्रिय युवा नेता भइरहँदाखेरि तपाईँको चर्चा यो सभापतिमा पनि अलि सुनिन्छ, यो तपाईँको इच्छा हो कि वास्तविकता हो?
अब यस्तो छ, अब हामी के हो भन्दा राजनीति गर्ने, हामी जनप्रतिनिधि हुँदै गर्दाखेरि अब आकाङ्क्षाहरू हामी एउटा काम गर्दै गर्दा एउटा पार्टीको नेतृत्व गर्दाखेरि ठुलो नेतृत्वमा पुग्नुपर्छ, काम गर्नुपर्छ भन्ने यो स्वाभाविक कुरा हो, होइन।
हजुर
त्यो हिसाबले पनि म अहिले पार्टीको कोषाध्यक्ष भइरहेको अवस्था र म पार्टीको कोषाध्यक्ष र यही पार्टीबाट मलाई टिकट दिएर अहिले जलजला गाउँपालिकाको म जुन प्रमुख भएर मैले काम गरेका कुराहरू र पार्टीको कोषाध्यक्ष भएर काम गरेको पार्टीका हरेक तहमा, हरेक अङ्गमा, हरेक क्षेत्रमा, हरेक सङ्घ संस्थामा, हरेक भारतीय तथा शुभशिक्षित संस्थाहरूमा मैले गरेका, मलाई दिएका जुन जुन जिम्मेवारी मैले वहन गरेर अहिलेसम्म आएको छु।
हजुर हजुर
यो हिसाबले पनि म अहिले जनप्रतिनिधि यहाँ भएँ र म अब पार्टीको एउटा के अरे अध्यक्ष भएर, पार्टीको सभापति भएर जिल्लामा हरेक कुरा यो 61वटै वडामा का सङ्गठनहरूलाई मजबुत बनाएर, पालिका 7वटै पालिकालाई मजबुत बनाएर अब आउने निर्वाचन, स्थानीय निर्वाचनहरू 61 वडा र 7वटै पालिका जित्ने गरी र त्यसपछि प्रदेश र सङ्घको सांसद जित्ने गरी म सङ्गठन गर्छु।
हजुर हजुर हजुर
म पार्टीमा एउटा सिपाही भएर एउटा काम गर्छु। म जनप्रतिनिधि अब हुँदिनँ, म एकचोटि जलजला गाउँपालिकाको जनप्रतिनिधि भएँ, म अब काम गर्छु भनेर मैले यो कुरो भन्न राख्न पाउने कि नपाउने, होइन?
हजुर
र मलाई आम कार्यकर्ताहरू दक्षिणबाट लिएर उत्तरी भेगसम्मका प्रायः जसो धेरै जसो कार्यकर्ताले तपाईँ पार्टी सभापति हुनुपर्छ, तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँले हामी तपाईँ जतिको मान्छे हामीलाई चाहिएको छ भनेर धेरै ठाउँबाट यो कुराहरू आएको भएर पनि मलाई अब नेतृत्वगणहरूले, हाम्रो जिल्लाको अब केन्द्रीय लेभलका नेताहरू, जिल्ला लेभलका नेताहरूले सबैले एउटा दिनुभयो भने र मलाई सबैले चाहेको हिसाबले पनि म पार्टी सभापति को आकाङ्क्षा र म लड्नको लागि अब मेरो आफ्नो आकाङ्क्षा पनि छ यसमा।
हजुर। ठिक छ, यो विषयमा पार्टीले विचार गर्नेछ। अब पर्वत जिल्लामा बीपी स्मृति भवन पनि निर्माण भइसकेको छ, खासमा यसको अपनत्व साझा भयो त?
अब यस्तो छ, यो कुरा के छ भन्दा मैले यो कुरा भनेको थिएँ विगतमा पनि, एउटा नेतृत्वमा हामी गइसकेपछि मान्छे अर्को रिसाउँछ पार्टीकै कोही साथी, तर त्यो रिसायो भनेर त्यसलाई हामीले रिसाइराखोस् भन्ने होइन, होइन। मैले धेरैचोटि यो कुराहरू राखेको थिएँ, सबैलाई समन्वय गरेर मिलाएर नै जानुपर्छ भनेर भनेको थिएँ।
हजुर हजुर
अब कतिपय कुराहरू अब नेतृत्वले मिलाउन पनि खोजेको पनि हामीले मलाई थाहा छ, होइन, नमिलेको अवस्था पनि छ। कतिपय कुराहरू नेतृत्वले नबोलाएर सहकार्य नगरेको कुराहरू पनि होलान्।
हजुर
त्यो भएर पनि अहिले यो पार्टी बीपी स्मृति भनेको नेपाली कङ्ग्रेसको एउटा के भन्छ एउटा घर हो, त्यो सबैको एउटा घर हो, त्यो राम्रो घर बनेको छ।
हजुर
अब यसको अब सबैले सहयोग गर्दै आउनु भएको छ। केही साथीहरू अलिकति हामीलाई चित्त बुझेन भन्नुभएको थियो, उहाँहरूलाई अब नबुझेकै होला। अब त्यो कुराहरू पनि कतिपय के हो भन्दा झन् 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 मान्छेहरूलाई ल्याउनु पऱ्यो क्या नेतृत्वले।
हजुर
नेतृत्व भनेको त के हो भन्दा सबैलाई मिलाउन सक्यो भने त्यो नेतृत्व हो, मिलाउनै सकेन एउटा रिसायो भने त्यसलाई जेसुकै गर भनेर भन्न पनि नहुने हो होइन।
हजुर
अहिले पनि भने मैले शेरबहादुर देउबा उहाँ पहिला 12औं 13 11औं 12औंका कुरा उहाँका पनि के कस्ता थिए होला, तर 13औं पार्टी सभापति भइसके 13औं अधिवेशनबाट उहाँले सबैलाई मिलाएर लान खोज्नु भएकै हो, अहिले पनि खोज्नु भएको छ। नत्र भने उहाँको बहुमत थियो, बहुमतले धेरै कामहरू गरेर लान सक्नुहुन्थ्यो।
हजुर
अब पार्टीका यी के अरे 60-40का कुरा नि यो आम सबैलाई थाहा भएको कुरा हो होइन। 60% शेरबहादुर देउबाको, 40% रामचन्द्र पौडेलको भन्ने कुराहरू छन्।
हजुर
उहाँले 40% राखेर अरू पनि फुलफिल गरेर लानुहुन्थ्यो होला, त्यो पनि उहाँले नगरिकन कतिपय कुराहरू ल ठिक छ मिलाएरै लयाउन भनेर बस्नुभएको।
हजुर
त्यस्तै चाहिँ हाम्रो पर्वतमा पनि अब यो कुराहरू मैले सभापतिज्यूलाई पनि भनेको थिएँ। केही हाम्रो नेताहरूले अलिकति मन दुखाइ गर्नुभएको छ, त्यो स्वाभाविक कुरो पनि होला। किन भन्दा यस्ता कुराहरूलाई अलिकति कोअर्डिनेसन गरेर उहाँहरूको कुरा के हो त होइन, पार्टी कार्यालय त एउटाको माथि होइन, एउटा माथि बस्ने होइन। भोलि अहिले भएका हामी छौँ, भोलि अर्को आएर पनि बस्ने हो त्यो पार्टी कार्यालयमा।
हजुर हजुर
त्यो हिसाबले पनि सबैलाई समन्वय गरेर लान पर्थ्यो। पार्टी सभापतिले समन्वय गर्न खोजेको पनि हो र कतिपय कुराहरू अब के भन्छ त्यो के कुराहरू मिलेन भने त्यो पनि हुन्छ र यो हिसाबले भएको छ सबै कुराहरू।
हजुर
अब मेरो एउटा के हो भन्दा यो पार्टीको म सभापति म भएर मलाई बनाइयो भने मैले यो पर्वत जिल्लाको, म केन्द्रको भन्दिनँ, पर्वत जिल्लाको नेपाली कङ्ग्रेसलाई एकबद्ध बनाएर मैले ती आलोचनाहरू ती हरेक कुराहरू खेप्न परे मैले खेप्छु, तर सबैलाई एकबद्ध बनाएर मैले लानेछु भन्ने पनि मैले आज तपाईँको रेडियोबाट मैले यहाँ के प्रतिबद्धता गर्न चाहन्छु म।
हजुर हजुर हजुर। अब ठिक छ, तपाईँको यो जताबाट पनि तपाईँलाई सिधै प्रश्न सोधिन्छ, तपाईँको टाउको दुखाइको विषय पनि हो के? तपाईँ एक जनप्रतिनिधि भइरहँदाखेरि अहिले जिल्ला प्रशासनले के भन्छ भने खास गरी यो कालीगण्डकी उत्खननको यो चाहिँ जो विषय चाहिँ बारम्बार उकालिरहन्छन् के, बारम्बार आइरहन्छ। यो विषयमा जिल्ला प्रशासनले स्थानीय तहलाई जिम्मेवारी दिएका छौँ हामीले भन्छ, र तपाईँहरूले चाहिँ यो खासमा नियन्त्रण गर्न नसक्नु भएको हो या अब तपाईँले जस्तो समस्या आफै टाउको दुखाइको विषय बनेको छ, तपाईँ आफैलाई दिनको 10, 15, 20वटासम्म डोजर कालीगण्डकी नदीमा देखिन्छन् के, यो विषयमा तपाईँको स्थानीय तहले कसरी मूल्याङ्कन गरेको छ?
यो गलत छ। हेर्नुहोस्, यो के छ भन्दा यो एकदमै 100% अवैध छ।
हजुर हजुर
यो अवैध तरिकाले अहिले बर्खामा निकाल्नै पाइँदैन। एउटा कानुन के छ भन्दा अहिलेको 2077 गिटी बालुवा कार्यविधि भनेर नेपाल सरकारले एउटा लागू गरेको छ।
हजुर
त्यो केसमा के भनेको छ भन्दा हरेक काम गर्दाखेरि कहाँ हामीले गिटी बालुवाको ठेक्का लाउने हो, कहाँ निकाल्ने हो, कहाँ भूक्षरण हुन्छ, कहाँ निकाल्दाखेरि ठिक हुन्छ, कहाँ ननिकाल्दा ठिक हुन्छ, यी कुराहरू त्यो तपाईँको आई प्रतिवेदन भन्छ। त्यो एउटा कन्सल्टेन्सी आएर त्यहाँ हेर्ने हो कुन कुन ठाउँमा कति परिणाममा माल निकाल्ने भन्ने हिउँदको लागि त्यो। बर्खाको लागि पनि के भनेको छ भन्दा अहिले तपाईँको बर्खामा पनि एउटा हार्भेस्टिङ गरेर चेक ड्याम बनाएर कुन ठाउँबाट कति सामानहरू निकाल्न सकिन्छ त्यो गर्न सक्छ भनेर हामीलाई त्यो भन्यो।
हजुर
त्यो भनेपछि हाम्रो अहिलेको फेरि आन्तरिक स्रोत भनेकै यही हो। तपाईँको तत्कालीन अवस्थामा जिल्ला विकास समिति र जिल्ला समन्वय समिति हुँदै गर्दा हामीले यो हेन्डओभर, हामीले यो जुन गिटी बालुवाको जुन सङ्घीयता आएपछि जुन जलजला गाउँपालिका हरेक पालिकाले लाउने जुन अधिकार दियो, त्यसपछि हामीले 23 लाखमा हामीले जिम्मेवारी लिएका थियौँ।
हजुर
तर अहिले तपाईँको अहिलेको यो अहिले गएको 77 76 77 77 78 77 78मा हामीले 1 करोड 65 लाखसम्ममा हामीले ठेक्का लगाइयो होइन।
हजुर
भने अहिले हाम्रो स्रोत साधन सबैभन्दा बढी त्यही गिटी बालुवाबाट हामीलाई आउने हो। तर आउने भनेर कानुनभन्दा बाहिर गएर लिन त पाइएन।
पाइएन।
र त्यो हार्भेस्टिङ गर्ने कुरा र त्यो चेक ड्याम बनाएर बर्खामा पनि हामीले राजस्व जम्मा गर्ने गरी हामीले एउटा कार्यविधि बनाइयो। त्यो कार्यविधि बनाइयो, आई गरियो, सबै गरेर ठिक्क परेको थियौँ। र यहाँ एउटा यो सर्वोच्च अदालतमा कालीगण्डकी बचाऊ र कालीगण्डकीका गिटी बालुवा के अरे शालिग्राम लगायतका हरेक कुराहरू यो ऊ भयो भनेर मुद्दा परेछ।
हजुर
त्यो मुद्दा परेको 41वटा कार्यालयलाई परेको छ।
हजुर
हाम्रो यो मुस्ताङबाट लिएर म्याग्दी, बागलुङ पर्वतका लगायतका तपाईँको स्याङ्जा कहाँसम्म जान्छ यो कालीगण्डकी, त्यो 41वटा कार्यालयलाई के भनेर मुद्दा हालिएको छ भन्दा त्यो उसले यही सबै दोहन भयो भनेर मुद्दा हालिएको छ। र सर्वोच्च अदालतले अर्को आदेश नभएसम्म तपाईँहरूले ठेक्का लाउनु नलाउनु होला।
र आदेशको लागि 15 दिनभित्रमा हाजिर भएर तपाईँहरूका डकुमेन्टहरू हामीलाई बुझाउनु होला भनेर हामीलाई पत्र काटिसकेपछि हामीले त्यो ठेक्का लाउन नमिल्ने भएर यो बर्खामा ठेक्का लगाइएको छैन।
हजुर
र अर्को कुरा हामीले त्यो प्रतिउत्तर पनि हामीले 15 दिनमा गएर सर्वोच्च अदालतमा लगाइसकेका छौँ र त्यसको फैसला हुन बाँकी छ र अहिले त्यो हिसाबले पनि हामीले रोकेको हो। र म केही दिन म मेरो आफ्नो अफिसको काम र मेरो व्यक्तिगत कामले म काठमाडौँमा बसेँ। त्यो यो पिरियडमा अहिले यहाँ खोलाभरि डोजर हालिएको अहिले म हिजो मात्र यहाँ आएँ, देखियो र हामीले तत्कालै हाम्रो निर्णय पनि भएको छ र भोलि नै कार्यपालिकाको बैठक हाम्रो हुँदैछ।
हजुर हजुर।
यो सबै यहाँका डोजरहरू हामीले सबै हटाउनेछौँ र यहाँ निकालेका सामानहरू सबैलाई हामीले जफत गरेर लिलाम गर्नेछौँ। यो अवैध हो, अवैध कुनैलाई पनि छुट छैन। यो हिसाबले यो धेरै नराम्रो कुराहरू छ। हामीले हरेक मिडियामा, हरेक प्रशासनमा, हरेक पब्लिकसँग यो कुराहरू हामीले सुनिराखेका छौँ। यो राम्रो होइन। कानुन हामीले राजस्व उठाउने भनेर कानुनै मिचेर हामीले उठाउन पनि पाइँदैन। हामीले त्यो कहिल्यै पनि गरेका छैनौँ।
हुन्छ, ठिक छ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ र अन्त्यमा अब संक्षिप्त कुराकानी गरौँ। तपाईँ बलियो चाहिँ सम्भावना देखिएको युवा नेता हुनुहुन्छ र पर्वतमा नेपाली काङ्ग्रेसको पार्टी सभापतिको लागि पनि एकदमै बलियो सम्भावना बोकेको जुझारु युवा नेता हुनुहुन्छ। र अब यो 1.5 वर्षको अवधि नेपाली काङ्ग्रेस जो प्रधानमन्त्री शेरबहादुर देउवाले सम्हाल्दै हुनुहुन्छ प्रधानमन्त्रीको हिसाबले, र त्यस पछाडि पनि फेरि चुनाव पनि होला, हेर अनि देखाको स्थिति जनतालाई पनि छ कि अब केही गरेर देखाउनु छ यो गठबन्धनको सरकारले पनि, फेरि त्यस पछाडिको नयाँ राजनीतिक घटनाक्रम त परिवर्तन हुन्छ नि। अब कसरी अगाडि लैजाँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो गठबन्धनको सरकारले के के गर्नु पर्ला अनि जनताको विश्वास जित्नको लागि, सँगै तपाईँ एउटा युवा नेता भएको हिसाबले चाहिँ अन्त्यमा सुझाव के रहन्छ?
अब यस्तो छ, यो गठबन्धन त वास्तवमा अहिलेको समय परिस्थितिले गठबन्धन बनाइयो होइन।
हजुर
वास्तवमा भन्ने भने नेपाली कङ्ग्रेसलाई अहिले सरकार चाहिएको पनि थिएन, जान पनि हुने थिएन, जान पनि हुने थिएन सरकारमा।
हजुर हजुर।
किन भन्दा यो धेरै चुनौती पनि छ होइन।
चुनौती छ। हजुर
धेरै कामहरू बिग्रिएका छन्। त्यहाँ राज्यको ढुकुटी जम्मै सकाइएको छ।
हजुर
कामहरू गर्ने धेरै छन्। ती योजनाहरू तपाईँको सरकारले बाँडेको छ, योजना काम गरेका छन्, निर्माण व्यवसायले काम के अरे पेमेन्ट पाएका छैनन्, यस्तो अवस्था छ।
हजुर
र अहिले त के हो भन्दा बाध्य बनाएर शेरबहादुर देउवालाई प्राइम मिनिस्टर बनाइयो, उहाँले नचाहँदा नचाहँदा नि बनाइयो होइन। र यो गठबन्धनमा अब यो गठबन्धन भइसकेपछि त उहाँहरूका त्यो गठबन्धनमा के के सहकार्य कसरी जाने भन्ने कुरा त उहाँहरूले एउटा कार्डनाइन एउटा के अरे सहमति गरेर जानुभयो होला। तर म के भन्छु भन्दा यो सहमति नेपाली काङ्ग्रेसलाई आवश्यकै थिएन, यो गठबन्धनको आवश्यकै छैन। नेपाली काङ्ग्रेस हामी एक भएर जाने भने तपाईँको अहिले 2/3 नेपाली काङ्ग्रेसले अब ल्याउँछ, स्थानीय प्रदेश हुँदै सङ्घमा ल्याउँछ। यो जनताले यो नेपाल कम्युनिस्ट पार्टीका कम्युनिस्टहरूका जुन क्रियाकलाप, कम्युनिस्टका पार्टीहरूलाई सबैलाई हेऱ्यो यो 3 वर्षमा काहीँ पनि केही पनि गरेन, भ्रष्टाचार भ्रष्टाचार गरे, तपाईँको काण्डै काण्डा घटा। तपाईँ हेरौँ हाम्रा कति छन् कति छन् काण्ड, ती काण्डा हेरौँ कति छन् कति छन्। अहिले सानसाना कुरा पऱ्यो भने तपाईँको त्यही हो। हाम्रा नेपाली काङ्ग्रेसका नेताहरू सरकारबाट छोडेर जाँदा कसरी गएका थिए, अहिले केपी ओली छोडेर जाँदा कसरी गए। अहिले तपाईँको एउटा सर्वोच्चले 146 जना 49 जना त गएर राष्ट्रपतिलाई त राष्ट्रपतिको आह्वान अनुसार त लगेर भोट त हाल्ने गयो नि त, तर राष्ट्रपतिले त्यसलाई अपनाएर त्यसलाई लत्ताएर उसलाई फेरि प्राइम मिनिस्टर बनाइदियो।
हजुर हजुर
प्रायःको 146 जना अदालतमा गएर उभिएर उहाँहरूले बनाएको हो।
हजुर
यस्तालाई पनि तपाईँको अहिलेको कम्युनिस्ट नेकपा एमालेका अलिकति बिग्रिएका नेताहरू भन्छु म त, उहाँहरूले अहिले जुन जुन क्रियाकलापहरू अहिले रोड रोडमा अहिले जुन बाँदर भएर कुकुर भएर गर्नुभएको छ, त्यो गलत गर्नुभएको छ, त्यो राम्रो कुरो होइन। त्यो जनताको लागि, देशको लागि र स्वयं त्यही पार्टी उहाँहरूको लागि पनि राम्रो कुरो होइन। यसरी यो सरकार पनि चल्दैन, यो देश पनि चल्दैन। कुनै पार्टीले यस्तो अहम गर्छ भने त्यो पार्टी सबैको लागि, त्यो पार्टीको लागि, कार्यकर्ताको लागि एकदम घातक हुनु छ। त्यो भएर पनि नेपाली काङ्ग्रेस यो 5 दलको जुन गठबन्धन छ, यो गठबन्धन नेपाली काङ्ग्रेसलाई चाहिँदैन।
हजुर
र यो अहिलेको सरकार बनाउँदा उहाँहरूले केही एउटा आफ्नो यो सरकारको लागि बनाउनु भएको होला। नेपाली काङ्ग्रेसलाई अबको यो निर्वाचनमा एक बनाएर सबै ठाउँमा सबैलाई अट्ने ठाउँ छ, कोहीलाई कोही पद एउटा पद पाएन, धेरैभन्दा धेरै अहिले सङ्घीयताले मान्छेहरूलाई पद दिएको छ, त्यो पदमा सबै अटाउँछ, सबै नेता अटाउँछ।
हजुर
आज नभए भोलि हुन्छ, भोलि नभए हुन्छ, धैर्य गरेर जानुपर्छ। त्यसैमा नेपाली काङ्ग्रेसको एकदमै ठुलो एउटा फाइदा छ। यही नै हो अहिलेको समस्या।
हुन्छ, यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र खास गरी तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेस पर्बत जिल्लामा तपाईँ पार्टी सभापति भएमा सबैलाई एक तरिकाले एक ढङ्गले एकीकृत गरेर लैजान्छु भन्नुभएको छ। तपाईँको यो बलियो सम्भावनालाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ र कार्यक्रमबाट छुट्टिन्छौँ। अन्त्यमा मैले केही भन्न छुटाएँ र तपाईँले चाहिँ जो भन्नुपर्ने थियो ती कुराहरूलाई उठाउँदै हामी छुट्टिन्छौँ।
अहिले अब यो के छ भन्दा अझै पनि हाम्रो यो कोरोना कोभिडको पनि अझै समस्या छ।
हजुर
अब यो अर्को भेरिएन्टका कुराहरू छन्।
हजुर
अब यो स्वास्थ्य अहिलेको जुन यो कोरोनाको उपाय रोकथाम भनेको नै अरू केही पनि होइन, अहिले भ्याक्सिनै हो। नेपाल सरकारले अहिले पर्याप्त मात्रामा अहिलेको सरकारले भ्याक्सिनहरू खरिद गरेको छ, पठाएको छ, अहिले दैनिकै भ्याक्सिनहरू लगाइराखेको छ र यसलाई अझै पनि यो भ्याक्सिन कतिपयले नपाउलान्, टाइम लाग्ला केही समय, तर यसमा जोगिनको लागि अलिकति अब यो स्वास्थ्य जुन मापदण्डहरू अपनाउने र केही पर्दा जलजला गाउँपालिकाले सधैँ अहिलेसम्म तपाईँको यो 2 वर्षको कार्यकाल यो जुन कोभिडको समस्या भयो, यसमा धेरै जनताका हरेक कामहरू जनतालाई कहाँ कहाँ के के गर्ने सबै कामहरू गरेर आएको छ। अझै पनि हामी जलजलावासी लगायत सबै पर्वतवासीको लागि हामी जहिले पनि यो सेवा गर्नको लागि तयार छौँ। र अन्य कुराहरू अहिलेको अब नेपाली काङ्ग्रेसका अधिवेशनहरू, अब यो सरकारले गर्ने कामहरू, अघि मैले धेरै कुराहरू भने, यो सबै कुराहरू सकारात्मक र राम्रो भएर जानेछ भन्ने पनि मैले पूर्ण शुभकामना सहित अपेक्षा गरेको छु। धन्यवाद।
हस्, हुन्छ, यहाँलाई धन्यवाद छ। हस्।